नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र म उपस्थित भइसकेको छु प्रस्तोता मेघनाथ रेग्मी। विगतका दिनमा जस्तै आज हजुरहरू समक्ष पनि सपनाको फल, धेरैभन्दा धेरै सपनाहरूको फल के हुन्छ, कस्तो हुन्छ भन्ने बारेमा जानकारी लिएर उपस्थित भइसकेको छु। यदाकदा व्यक्तिहरू राति सुतेको समयमा, निद्राको समयमा सपनाहरू देख्ने गरिराख्नु भएको हुन्छ। सपनाको सङ्केतले भविष्य कस्तो पनि छ, राम्रो हुन्छ, नराम्रो हुन्छ भनेर विविध व्यक्तिहरूले बताइ नै राख्नु भएको हुन्छ र ज्योतिषशास्त्रमा यसको बारेमा के बताइएको छ त भन्ने बारेमा आज म बताउन गइरहेको छु। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकन दबाउन भने नभुलिदिनुहोला। आज म हजुरहरूलाई सपनामा कस्ता कस्ता सपनाहरू अथवा त्योसँग सम्बन्धित सपनाहरू देख्दाखेरि हजुरको राम्रो अवस्था हुन्छ र त्यसको सङ्केत के हो भन्ने बारेमा चाहिँ बताउन गइरहेको छु। आउँ, सर्वप्रथम पहिलो सपना रहेको छ ओछ्यान लगाएको देखेमा के हुन्छ त भन्दाखेरि ओछ्यान लगाएको देखामा दीर्घायु, सुख, शान्ति, समृद्धि प्राप्ति भन्ने कुराहरू हुन्छन्, राम्रो। हरियो बगैँचा देखेमा पदोन्नति, धनलाभ भनिएको हुन्छ, राम्रो छ। सिंहासन देखेमा के हुन्छ, धेरै सुख प्राप्ति गराउने किसिमको सपना हो हजुरको सिंहासन देख्नु भनेको। सेतो फुलहरू देखेमा दुःखबाट छुटकारा पाउने भन्ने कुराहरू रहन्छन् सेतो रङ देख्नुभयो भने। सुराही देखेमा भनेको हुन्छ आवारासँग सङ्गत हुन्छ, आवारासँग सङ्गत गर्ने भन्ने कुराहरू हुन्छन्। सुपारीहरू कुनै चिज खाएको देख्नुभयो भने हजुरको रोगबाट मुक्त हुन्छ भन्ने कुराहरू देखिन्छ। सुगन्ध लगाएको देख्नुभयो भने विद्वानहरूसँग, सन्त महन्त गुरुहरूसँग अलिकति केही नराम्रो हुन्छ कि भन्ने कुराहरू देखिन्छन्, अलि सतर्क रहनु पर्यो। सुक्खा अन्न खाएको देखेमा कस्तो हुन्छ त भन्दा कष्ट, व्यर्थ, टेन्सन, उत्पत्ति भन्ने कुराहरू देखिन्छन्। खानपानमा पनि विचार गर्नु पर्यो। सुकेको बगैँचा देखेमा केही नराम्रो सङ्केत गर्छ है। सुकेको बगैँचा देख्नुलाई विपत्ति भनिराखेको हुन्छ, सावधान रहनुहोला। पानी परिराखेको देख्नु अथवा वर्षा देख्नु भनेको सुख प्रसन्नता प्राप्ति हुनु भनिन्छ, पानी पर्नुलाई राम्रो मानिन्छ। लौरो, लट्ठी आदि देख्नुलाई चाहिँ ठुलो मान सम्मान, पद प्राप्तिको योग भनिराखेको हुन्छ। हजुरले खानपानमा रोटी आदि खाएको देख्नु भएको छ भने पदोन्नति, धन सम्पत्ति प्राप्ति, धन सम्पत्ति बढ्ने भन्ने कुराहरू देखिरहेको हुन्छ, राम्रो हो। रातो फुल देखेमा पनि राम्रो हुन्छ, पुत्रबाट सुख, भाग्योदय, धन सम्पत्ति प्राप्ति भनिराखेको हुन्छ, राम्रो छ रातो फुल देख्नुलाई पनि। रत्न या मणि देखेमा भनिराखेको हुन्छ, त्यो देख्दाखेरि चाहिँ दुःख बढ्नु, अपव्यय भनेको हुन्छ, धन सम्पत्ति खर्च हुन्छ, दुःख बढ्छ भनिराखेको हुन्छ। कति हजुरले मरेको मान्छेहरू देख्नु भएको छ भने रोगबाट मुक्ति भनिराखेको हुन्छ, मरेको मान्छे देख्नुलाई पनि राम्रो मानिन्छ। यदि हजुरले मरेको मान्छेले बोलाएको छ भने चाहिँ अलिकति नराम्रो मानिन्छ, विपत्ति आउन सक्छ, कतै घर परिवारमा केही नराम्रो किसिमको सङ्केत हो, कतै घर परिवारका सदस्यहरूलाई कतै रोग बिमारीहरू लागिदिन्छ कि भन्ने कुराहरू हुन्छन्। तर मरेको मान्छेसँग हजुरले यदि कुराकानी गर्नुभएको छ भने मनोकाङ्क्षा पुरा हुने भन्ने कुराहरू देखिन्छन्, राम्रो मानिन्छ। भूकम्प आदि देखेमा भनिराखेको हुन्छ, भूकम्पहरू गएको त्यो कल्पना गरेको देख्नुभएको छ भने सन्तानलाई कष्ट हुन्छ भनिराखेको हुन्छ, अलि सतर्क रहनु पर्यो। भर्याङ देखेमा सुख सम्पत्ति बढ्नु भनिन्छ, भर्याङ चढ्ने झर्ने गर्ने भर्याङ देखिन्छ नि, अब त्यो भर्याङ देख्नुभयो भने। बिरालो देखेमा अलि नराम्रो मानिन्छ, चोरी हुनु, शत्रु बन्नु, कामहरू नबन्नु भन्ने कुराहरू देखिन्छन्। बाँदर देखेमा विरक्ति, परेशानी भनिएको हुन्छ, बाँदर देख्नुलाई पनि त्यति राम्रो मानिँदैन। गाई देख्नुलाई राम्रो मानिन्छ, धन सम्पत्तिहरू जोड्ने कुराहरू राम्रो स्थितिमा मानिन्छ। यदि हजुरले गाई देख्नुभयो भने लक्ष्मीको प्रतीक, धन सम्पत्तिहरू जोड्न सक्ने कुराहरू देखिन्छन्। बलेको बत्ती, बलेको आगो, बलेको दियो देख्नुभयो भने आयु वृद्धिका कुराहरू हुन्छन्, राम्रो हो। हजुरले घरहरू, बजारहरू, बजारमा लगाउने जुन के हुन्छ हाट बजारहरू देख्नु भएको छ भने त्यसले पनि हजुरलाई राम्रो गर्छ, दरिद्रता आदिको नाश गर्ने कुराहरू देखिन्छन्। हजुरले यदि फलाम देख्नुभयो, कट्टर चिजहरू, पत्थरहरू देख्नुभयो भने त्यो पनि राम्रो हुन्छ, कुनै धन सम्पत्ति प्राप्तिको अवस्था छ है भन्ने कुराहरू देखिन्छन्। पानी पिएको देखिराख्नु भएको छ भने हजुरलाई कतै राज्यबाट कुनै मान सम्मान प्राप्तिको कुराहरू त हुने हो होइन भन्ने कुराहरू देखिन्छन्, राम्रो हो त्यो पनि अवस्था। प्रकाश देख्नु, उज्यालो देख्नु भनेको उच्च कोटिको व्यक्तिहरूसँग भेट्नु अथवा उच्च कोटिको व्यक्तित्व बन्नु भन्ने कुराहरू रहन्छन्। कति हजुरले किताबहरू पढेको देख्नुभएछ, पत्र पत्रिका पढेको देख्नुभएछ भने यसले चाहिँ आनन्दको स्थिति, शुभ समाचार प्राप्ति गर्दै हुनुहुन्छ है भन्ने कुराहरू बताउँदछ। कतै हजुर हिँडिराख्नु भएको, पर्वत चढिराख्नु भएको, उकालो हिँडिराख्नु भएको छ भने पदोन्नति भनिराखेको छ, हजुरले गर्न आँटेको कामबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। कतै हजुरले धनुष आदि तोडेको सपनाहरू देख्नु भएको छ भने त्यो राम्रो स्थिति हो। यात्राहरू गर्दै हुनुहुन्छ, धन सम्पत्ति प्राप्ति गर्दै हुनुहुन्छ भने त्यो चिजबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। कतै हजुर राति सुतेको बेलामा दाँतहरू देखिराख्नु भएको छ, दाँतहरू माझिराखेको देख्नु भएको छ भने अलि नराम्रो हुन सक्दछ है। कतै हजुरले गरिराखेको कामको प्रायश्चित्त त होइन, कतै हजुरले दुःख पाउने त होइन भन्ने कुराहरू देखिराखेको हुन्छ, अलि सतर्क रहनु। दाँतहरू भाँचिराखेको देख्नुभयो भने पनि कतै दुःख झन्झटहरूका कुराहरू देखिन्छन्। कतै हजुरले हिलो देख्नुभयो भने अलिकति राम्रो सङ्केत हो है यो। हिलो देख्नु, लेउहरू देख्नु भनेको कतै सन्तानहरू प्राप्तिसँग सम्बन्धित कुराहरू देखिन्छन्। घर परिवार, घरको ढोकाहरू बन्द गरेको देख्नुभयो भने एकदम चिन्ताले सताइदिने खाले टाइम आयो है भन्ने कुराहरू देख्नुपर्दछ। कतै हजुर जाँदै हुनुहुन्छ, ढोका बन्द भएको देख्नु भने परेसानी, चिन्ता, खर्च भन्ने कुराहरू हुन्छन्, अलि विचार गर्नु पर्यो। त्यसै गरी ढोका मात्रै देख्नुभयो, ढोका बन्द देख्नुभयो भने, ढोका खुला देख्नुभयो भने चाहिँ फेरि त्यो राम्रो हुन्छ है। यात्राहरू गर्न सकिने, धेरै मित्रताहरू बन्न सकिने कुराहरू हुन्छन्। त्यसैले ढोका खुल्ला, ढोका मात्र देख्नु भनेको चाहिँ राम्रो हुन्छ। ठुलो पर्खाल देख्नुभयो भने चाहिँ मान सम्मान प्राप्ति भन्ने कुराहरू हुन्छन्, त्यो पनि राम्रो हुन्छ। हजुरले टोपीहरू, कोही व्यक्तिले लगाएको टोपी देख्नुभयो, आफैले लगाउनेवाला टोपी देख्नुभयो भने पनि हजुरको उन्नति, प्रगति, दुःख नाश भन्ने कुराहरू हुन्छ, राम्रो देखिन्छ। कति हजुर खोलाको झरनाहरू देख्नुभयो भने पनि राम्रो मानिन्छ। पानीहरू देख्नुभयो भने पनि दुःख कष्ट समाप्ति हुने भन्ने कुराहरू देखिन्छन्, राम्रो हो। हजुरले हिरा चाँदीहरू देख्नुभयो भने, कुनै त्यस्तो अमूल्य चिजहरू देख्नुभयो भने धन आदि कतै खर्च हुने हो कि, हजुरको आफ्नो अहङ्कारको वृद्धि हुने हो कि भन्ने कुराहरू देखिन्छ। त्यसलाई चाहिँ अलिकति नराम्रो मानिन्छ। मणिमाणिक्य आदि सपनामा देख्नु त्यति राम्रो होइन। कतै हजुरले राति सुतिराखेको बेलामा जहाज उडिराखेको देख्नुभएछ, हजुर आफै उडिराखेको देख्नुभएछ भने हजुरको दुःख कष्टहरू हट्ने भन्ने कुराहरू हुन्छ। धन सम्पत्ति खर्च चाहिँ भइदिएला, तर दुःख कष्ट चाहिँ हट्छन्। जङ्गल रुख बिरुवा देख्नुभयो भने दुःख नाश भनिराखेको हुन्छ, राम्रो छ। हजुरले यदि राति सुतेको बेलामा चस्मा आदि लगाएको देख्नुभयो भने धन सम्पत्ति प्लस अध्ययन अध्यापन विद्वत्ता बढ्ने भन्ने कुराहरू देखिन्छ, राम्रो हो चस्मा लगाएको देख्नुलाई। घोडामा चढेको देख्नुलाई पनि ठुलो पद प्राप्ति भनिराखेको हुन्छ। हजुरले जुन पद प्राप्तिको इच्छा गर्नुभएको छ त्यो पद प्राप्ति भन्ने कुराहरू हुन्छन्। घोडा देख्नुभयो भने चाहिँ सङ्कट नाश भन्छ। घोडामा चढेको देख्नुलाई पनि राम्रो हो, घोडा मात्रै देख्नुलाई पनि राम्रो मानिन्छ। घाँसको मैदान ठुलो चौरहरू देख्नुभयो भने पनि धेरै धन सम्पत्ति जोड्न सकिने भन्ने अर्थ लाग्दछ, त्यो राम्रो हो। घाम लागिरहेको देख्नुभयो भने पनि पदोन्नति भनिराखेको छ, जुन पदमा हजुर हुनुहुन्छ त्यस पदको वृद्धि भन्ने कुराहरू रहन्छन्। घर बनाएको देख्नु पनि राम्रो हो, प्रसिद्ध प्राप्ति, सिद्धि प्राप्ति भन्ने कुराहरू रहन्छन्, त्यो राम्रो हो। त्यसै गरी कैँची देख्नुलाई चाहिँ झगडा विवाद बन्नु भन्ने कुराहरू हुन्छन्, सकभर कैँची देख्नुलाई नराम्रो मानियो। पानी देख्नु, कुवाको पानी हुन्छ, ट्याङ्कीहरूको पानीहरू हुन्छ, त्यसलाई चाहिँ लाभ प्राप्ति, धन सम्पत्ति प्राप्ति भनिराखेको हुन्छ, त्यो पनि राम्रो भयो। यदि हजुरले नुहाइराखेको देख्नुभएको छ, कुवामा नुहाउनु भएको छ, धारामा नुहाउनु भएको छ भने त्यो पनि राम्रै अवस्था अथवा वैराग्य प्राप्ति गर्नु भन्ने कुराहरू देखिन्छ, वैराग्य हजुरमा आइदिन्छ। हजुरले कालो कोइला देख्नुभयो भने चाहिँ अलिकति नराम्रो हुन्छ है। आगो बलिसकेको जुन कालो अवस्थाको कोइला खरानी देख्नुभएछ भने त्यसले चाहिँ झगडा निम्ताइदिन सक्छ भनिराखेको हुन्छ। किला ठोकेको देखेमा पनि राम्रै देखिन्छ। घरमा हजुरले किला ठोकिराख्नु भएको छ भने, अवस्था देख्नुभएको छ भने मान सम्मान प्राप्ति हुन्छ वृद्ध अवस्थाबाट भन्ने कुराहरू देखिन्छन्। कपाल काटिराखेको देख्नुभएको छ भने ऋणबाट मुक्ति भनिराखेको हुन्छ, राम्रो हो त्यो पनि। घर परिवारको सदस्यहरूको आगमन भन्ने कुराहरू देखिन्छ, राम्रै हो। हजुरले कपास धागो देखिराख्नु भएको छ भने रोगबाट मुक्ति भनिराखेको छ, त्यो पनि राम्रो हुन्छ। कपालहरू देख्नुभएको छ राति सपनामा भने हजुरले धन सम्पत्ति प्राप्तिको टाइम आउँदैछ है भन्ने कुराहरू देखिन्छन्। कलम आदि देख्नुभएको छ भने महान व्यक्तिहरू, ठुल्ठुला व्यक्तित्वसँगको भेटघाट भन्ने कुराहरू देखिन्छ, राम्रो हो। औँठी लगाएको देखेमा पनि धन सम्पत्ति प्राप्तिको स्थिति देखिराखेको छ, राम्रो छ। ओढ्ने कम्मल आदि उनको देख्नुभएको छ भने कतै अलिकति नराम्रो भइदिन सक्छ है, त्यो चाहिँ अलिकति आफ्नो मान सम्मान के नराम्रो किसिमबाट जाने हो कि सम्मान कम हुने हो कि भन्ने कुराहरू हुन्छ, बदनाम भइदिने हो कि भन्ने कुराहरू हुन्छन्। आगो बालेको अथवा समातेको हुनुलाई पनि त्यति धेरै राम्रो मानिन्न है। कष्ट हुनु, भय हुनु, खर्च हुनु भन्ने कुराहरू देखिन्छन्। आगोलाई बालिहाल्नु भएको छ भने उठाउनु होला, उठाएको देख्ने भने चाहिँ धन सम्पत्ति प्राप्ति पनि हुनसक्छ, अनायास धन सम्पत्ति प्राप्तिको योग हजुरकोबाट देखिन्छ। राति सुतेको बेलामा आकाश आदि देख्नुभयो भने ऐश्वर्य वृद्धि, सन्तानहरूसँग भेटघाट भनिराखेको हुन्छ, त्यो पनि राम्रो हो। ऊँट आदि कुनै जनावरहरू देख्नुभयो भने अपार धन सम्पत्ति प्राप्ति भनिराखेको छ। बादल देख्नुलाई चाहिँ हजुरको जुन रोगहरू अहिले चलिरहेको छ त्यो रोगहरूबाट निर्मुक्ति प्राप्त गर्नु भन्ने कुराहरू देखिन्छ, त्यो पनि राम्रो हो। हजुरले अनार आदि खाएको देख्नुलाई पनि धन सम्पत्ति प्राप्तिको योग अन्तर्गत मान्न सकिन्छ। यस्तै किसिमबाट धेरै सपनाहरू हुन्छन् जुन ज्योतिषशास्त्रले बताइएको छ र ती सपनाको कुनै न कुनै अर्थ राख्ने कुराहरू हुन्छन्। दर्शक मित्रहरू, हजुरहरूले यस्तो किसिमको सपना देख्नुभएको छ अथवा छैन लाइफमा? यदि छ भने कस्तो सपना देख्नुभएको छ र हजुरको प्रत्यक्ष व्यवहारमा घटित कस्तो किसिमको अवस्थाबाट घटित भइदियो र यी बाहेक अन्य सपनाहरू देख्नुभएको छ अथवा छैन? यदि छ भने अवश्य पनि हाम्रो तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला कस्तो सपना देख्नुभएको छ भनेर। म हजुरहरूको ती सपनाहरूको प्रत्युत्तर अवश्य पनि दिने नै छु खोजी तलासी गरेर। र आजको भिडियो हजुरहरूलाई कस्तो लागिरहेको छ? यदि भिडियो मनपर्छ भने अवश्य पनि सेयर गरिदिनुहोस्। कुन देशबाट बसेर हेरिराख्नु भएको छ, आफू बसेर हेरेको ठाउँको नाम कमेन्ट गरिदिनुहोस् र च्यानल सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै आज हजुरहरू समक्षबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, जय होस्।